हिँड्नुभएको अरे 3 बजेर 1 मिनट जाँदाखेरि बिहान।
3-1मा। जहिले 3-1मा बाटो लाग्छौँ, बोर्झ्याङ खाजा खान्छौँ।
बर्ज्याङमा आएर खाजा खानुहुन्छ?
अनि तल
खाजा नखाइ त उकालोमा हिँड्नु।
सकिँदैन।
हरिराईको घरमा उज्यालो हुन्छ।
ए हरिदाजु, हरिराई दाजुको घरमा आउँदा उज्यालो हुन्छ। ल हेर्नु है साथीहरू, श्रम भनेको यस्तो हो। नेपालमै कोरिया बनाउनु भएको छ उहाँहरूले। उहाँहरूको घरमा चाहिँ बारीमा यति धेरै सब्जी उत्पादन गर्नुहुन्छ। गाडी घरमै आँगनमै टुप्लोकै पुग्छ र पनि त्यो स्वास्थ्यको लागि राम्रो होइन। अनि आर्थिक हिसाबले नि गाडी भाडा यसरी बोकेपछि तिर्नु परेन। शरीरमा पसिना काटेर बोसो पगालेपछि रोग पनि लाग्दैन।
हटाउनु पर्यो, पशु त लाउनु भएन।
बोसो लाउनु भएन भनेर उताबाट दाजु निक्लिनु भएछ अर्को सर्टकट बाटोबाट। फेरि गाउँ घर भनेको यो हो। सहर बजारमा यो परम्परा अहिले पाइन्छ र के पाइन्थ्यो होइन?
यहाँ मात्रै पाइयो नि नानी, के गर्नु, हामी सौरे शनिबार हिँडेको है।
कुन ठाउँ हिँड्नुभएको दिदी? ए भाउजू, सौरे बजार हटिया हिँड्नुभएको? ए एकजना दिदी उता जाँदै हुनुहुन्छ भने अरू 4-7 जना यता आउँदै हुनुहुन्छ। ल साथीहरू, गाउँघर भनेको अहिलेसम्म यस्तो चाहिँ परम्परा छ। आतङ्कै सेवारो। ल यस्तो हुन्छ है साथीहरू। ल यात्रा भनेको हाम्रो काका हुनुहुन्छ। हजुर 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 दिदी। ए ल ल ल ल ल ल दिदी ल ल। गाउँघरको माया भनेको यस्तो हो क्या। म पनि माथि घरबाट तल घर जानुहुने पाहुना मेरो दिदीलाई पुर्याउन आउँदै गर्दा बाटामा यसरी होइन रमाइलो छ नि त हौ साथीहरू। गाउँबेसी भ्लग हेर्दै गर्नुहोला। गाउँबेसी भ्लगमा गाउँका कुरा यसरी आउने गर्छन्। दाजु
यता हाम्रो वार्ड कार्यालयमा नै सर्नु भएको रहेछ नि त रन्जु सर।
ए अँ हो त, दाजुले भर्खर मात्रै थाहा पाउनुभयो।
होइन, अस्ति बुहारीले त्यो सामान दिँदाखेरि मात्रै थाहा भएको रन्जु सर यता सर्नु भएको छ भने ठिकै छ, आफ्नै वार्ड कार्यालयमा काम हुँदाखेरि ठिकै छ, राम्रै हो।
ए अँ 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 होइन, त्यो नै राम्रो। नजिक भनेको नजिक हो, आफ्नो भने आफ्नो हो नि त।
हाम्रो होइन त आफ्नो भने आफ्नो। तपाईँ यता सर्दा हाम्रो पनि काम अलि सहुलियत हुन्छ, सहज हुन्छ।
हजुर हजुर हो नि, त्यहाँ आउँदै हुनुहुन्छ।
के किन डेली जान्छौँ भनेपछि यो पहिला पुरानोहरू उठाउँदै नयाँ दिँदै, पुरानो उठाउँदै नयाँ दिँदै सौरेसम्म, अब
अँ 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 सौरेसम्म, मोरङदेखि धनकुटासम्म।
धनकुटासम्म। अनि अब
अँ ऊ पर भारी बिसाउँदै हुनुहुन्छ अर्को टोली।
यो अनि डेलिभरी हामी जाँदा नजाँदाखेरि सबैले त्यहाँ बाटोमा सोध्छ, यो अब डोको लगिदिनुपर्छ, सागसब्जी हरेक लगिदिनुपर्छ कि यिनीहरू आज के भएर आएन, मिटिङ छ कि उनीहरूको ऊ छ कि भन्छ।
अँ अँ हो अँ अँ हो हो हो।
अन्त हामी चाहिँ अनिवार्य सर
अँ तर यो तपाईँहरूलाई त अहिलेको हाम्रो प्रधानमन्त्री, मन्त्री, सरकार त्योभन्दा ठुलो त अब मान्छे हुँदैन देशमा होइन।
हुँदैन।
उहाँहरूले पनि सम्मान गर्नुहुन्छ तपाईँहरू यस्तो काम गर्ने मान्छेलाई हामी सबैले सम्मान गर्छौँ। यसरी हेर्नु त है, भारी बिसाउने चौतारीहरू। दाजु ल यहाँ ए तपाईँहरूले आफै बनाउनु भएको होला चौतारी पनि यहाँ, किनभने आफैलाई ओ खुट्टा राख्ने पनि पो रहेछ त यहाँ।
चौतारीहरू यो आफै बनाएको हुन्छ। खुट्टा राख्ने आफै बनाएको हुन्छ सर।
अब अर्कोजनाले यहाँ बिसाउनुहुन्छ, यहाँ खुट्टा राख्नुहुन्छ होइन। लु कस्तो यस्तो हो नि त व्यवस्थित भनेको, कसैको भर पर्नु परेछ र यहाँ, न ब्रिटिसको पर्नु पर्यो न इन्डियाको। आमा यो हो नि तरिका। हाम्रो दाजु पनि खुसी हुनुहुन्छ जस्तो होला, उकालो चाहिँ काटियो भनेर तल खोला नजिकदेखि अनि 400 500
खिचौँ न हौ, खोला नजिकदेखि आएको 3 बजी 3 बजीदेखि नै हामी त बाटो लागेको।
3 बजीदेखि आमामा अनिवार्य टससँग।
3 बजीदेखि अनिवार्य टससँग।
अनि यस्तो भएपछि खाना रुच्छ, रोग हट्छ, देख्दा दुःख गर्नुभयो जस्तो लाग्छ, तर स्वास्थ्यको लागि है यो। तपाईँहरूको चाहिँ त्यतै हो बिसाउने ठाउँ?
अनि तपाईँहरूको खुट्टा राख्ने बनाएको छ?
7 जना छ।
आम्मा, 7जनालाई 7वटा थुम्का।
लाज मात्रै लाग्यो लाज मात्रै लाग्यो।
हजुर आम्मा, यस्तो काम गर्न पाउनु तपाईँहरू त हाम्रो त राजाभन्दा ठुलो मान्छे हो। यस्तो काम गर्ने मान्छेलाई लाज शरम मान्नु हुँदैन। लाज शरम भनेको चोरी खाने, ढाँटी खाने, लुटी खाने, कुटी खाने पो त नि, होइन भाउजू? हामी परिश्रम गरी खाने त सम्मानित मान्छे हो। ल यसरी टक्राक टुक्रुक बस्नुभएको छ। म पनि संजोगले भेट भएको, बाहिर जानुहुन्छ त्यता, यहाँ जहाँसुकै बाहिर नि पो गर्नुहुन्न त। यसरी ल हाम्रो यहाँ काका पनि मोबाइल भिडियो बनाइदिँदैछ अतिशले भन्दै हुनुहुन्छ होइन?
ओ त के वर्ष पुग्यो?
ऊ ल कति वर्ष?
पुग्यो होला हौ 75-76 वर्ष त।
76 वर्षको मान्छे यसरी भारी बोकेर 400 मिटरदेखि 1900 मिटरको हाइटमा आइसक्नुभयो।
बोक्छ, डरै पो छ। राजु सर, मुढा बोक्दा बोकेको हामीले लडाउनु सकिँदैन।
कति सालमा म पनि थाहा छैन।
उहाँले मुढा बोकेको मै
म यत्रो ठुलो मुढा बोक्छ,
होइन, अझै
यता तुम्बक्सा पनि आइपुग्नु भयो ल।
पनि दरै छ है।
अझै पनि साह्रै दह्रो हुनुहुन्छ नि।
डह्रो छ, डरै हो त।
हामी होइन, उहाँ चाहिँ उहाँलाई भनेको 77 वर्ष पुगेको मान्छे यसरी चिसाङ खोलादेखि यो आहाले डाँडासम्मको हाइट।
उहाँ चाहिँ डरै
अब यहाँ त ले
आँखा एउटा जिम छ, आँखा बिग्रेको भारी बोक्दैछ।
अनि त्यसो र यो तेर्सोमा आइसक्नुभयो। अब उहाँहरूले उकाली भन्ने सक्नुभएको, भरे रित्तै फर्किँदा मात्रै ओह्राली छ।
सक्यो काली भन्नु सक्यो।
राति 3 बजीदेखि हिँड्नुभएको नि।
3 बजीदेखि
नै हाम्रो कमल दाई हुनुहुन्छ उता। हामी पनि सानो हुँदादेखि यस्तै हुनुहुन्थ्यो, कहिल्यै बुढो हुनुहुन्न उहाँ। यसरी परिश्रम गरेपछि कहाँ बुढो हुने रहेछ त होइन? अझै भर्खरको हुनुहुन्छ। भेटे त अर्को भाउजू बिहे गर्छु भन्नुहुन्छ होला। भाउजूले झट्टीले दिनुहुने हो कि उताबाट?
होइन, अब बुढेसकाल भइसकेको।
अब यस्तै हल्का रमाइलो गर भने त थकाइ मेटिन्छ त होइन? ल है साथीहरू, गाउँबेसी भ्लगमा गाउँका कुरा भनेको यस्तै हुन्छ। एकछिन बस्यो कि अहिलेको नयाँ युग पनि पो पछ्याउनुहुन्छ, मोबाइलतिर लागि पो हाल्नुभयो। अन्त थालिहाल्नु भएछ। यो हो नि त तरिका थकाइ मेट्ने।
3 बजी बाटो लागेको, यत्रो लाइट
मामा एक मान्छेकै छ त हौ लाइट पनि, बाप्रे बाप्रे। यस्तो टर्चले त अनि चन्द्रमै देखाउला जस्तो छ त, अनि के नदेख्नु र नि। ल होइन हौ, मलाई अब हेर्नु न कोसेली पनि दिन खोज्दै हुनुहुन्छ। आमामा यति धेरै को होला?
ओ ठुलो खालको दिन्छ त,
लु
एकदम मिठो
ए खाएर जानु।
अब म त लाजै सरम भयो। अब म यस्तो के भन्छ नि, लु ए ल लु धन्यवाद है हजुर।
यो, यता यो एकदम मिठो।
ल अब टर्चमै राखेर म चाहिँ अब यहाँ भित्रभित्रै पर्दैन कि पर्दैन भन्दैछु है। यस्तो दुःख गरेर लिएर आउनुभएको चिज मलाई निःशुल्क दिन खोज्दा
होइन, कहिले कहिले अनिवार्य भेट हुँदैन नि, कहिले कहिले अनिवार्य भेट हुँदैन, कहिले कहिले भेट हुन्छ।
अँ हो त्यो त हो। अनि म चाहिँ भित्रभित्र पर्दैन कि पर्दैन भन्छु होइन, बाहिर ए बाहिर बाहिर चाहिँ भित्रभित्र चाहिँ धन्नले दिनुभयो भन्छु होला होइन। होइन मैले त यो संसारको कुरा बोलेको है, मान्छेको त्यही हो नि होइन। बा बाहिर बाहिर त पर्दैन कि पर्दैन
ल
भन्ने नै हो। चफेन्दा 1 केजी म लोकल टमाटर किन्दैछु भाउजूहरूबाट।
कति करिया किन
किलो धिक ल बसिराख्नु भएको छ यसरी।
लोकलले यसरी चोके सोरे
म लोकल मन पराउँछु नि।
लोकल
कस्तो राम्रो छ हाम्रो। उहाँहरू त जापानिज मान्छे भन्दा नि उहिले जापानिज चाहिँ कसरी भन्यो भने साह्रै पौरखी हुन्छन् अरे भन्ने सुनिन्थ्यो। हाम्रो नेपालमै जापानिज बराबर पौरखी नागरिक हुनुहुन्छ। हाम्रो कुमारी भाउजू, पालसिंह दाजुको परिवार, कमल दाजु त्यस्तै हुनुहुन्छ। बाटैमा पो सुक्री बिक्री हुँदैछ।
100 ग्राम बढी लु
ल 100 ग्राम बढी पनि दिनुभएको अरे मलाई, लिम्बू भाषामा भन्दै हुनुहुन्छ उहाँ। यस्तो तलदेखि बोकेर ल्याएर पनि कसरी पो छ केजीको भाउजू?
100 रुपियाँ नानी।
100 रुपियाँ?
यो
हौ बा 2 केजी आँट्छ कि हौ, 2 केजी लान्छु होला हौ।
2 केजी दिनु।
धेरै त बिग्रिजान्छ।
के गर्नु उस?
हो, ल अर्को हप्ता नै आउनुहुन्छ नि त। ल ल, एक हप्ता यो खान्छु।
एक हप्ता मात्रै खान्छु।
बिग्रिहाल्छ, धेरै त बिग्रिहाल्छ।
अम्मै लु हेर्नु त, धर्म भनेको यो होइन दाजु।
अलिक कम्ती कम्ती
उस्तै ठाउँमा हो भने छिटो बेचौँ भनेर अझै हुन्छ, राम्रो हुन्छ, लानु न लानु लानु भनिन्थ्यो होइन।
हुन्छ, बिग्रिन्छ।
यहाँ त धेरै नलानु, बिग्रिन्छ।
अब एक हप्ता खानिहाल्छ नि त।
यो धर्म समय क्या, सत्ययुग भनेको यो अहिले पनि।
प्लास्टिकको बेच्नु
ल देख्नुभयो, यता अर्को ठुलो खालको टमाटर नभएको होइन, त्यो सानो खालको टमाटर, पोला।
प्लास्टिक हो काहे प्लास्टिक ढाक्नु भेट्या टमाटर टमाटर खाको नानी रहेछ बानेरो।
रातिको 3 बजे उठेर हिँड्नुभएको उहाँहरू, टर्च अघि देखिहाल्नुभयो। ठुलो खालको टमाटर फेरि अलिकति सित्तैमा खानु भन्दै दिनुहुँदैछ उहाँहरूको।
यो हाम्रो सङमाङमै बिग्रेको कि हो, साह्रै बिग्रेको सङमाङमै यस्तै छ।
होइन होला हौ दाजु,
यो बिग्रेको।
हामी
दिलाकी पनि नक्कल सक्कल पनि बोल्नुपर्छ
हो त दिल्लकी बोल्नुपर्छ नि, मेरो दाजु भन्दै हुनुहुन्छ।
अथवा राम्रोसँग बोल्नुपर्छ, दिलाकी पनि बोल्नुपर्छ, नराम्रो पनि बोल्नुपर्छ अथवा
मिठो मिठो कुरा नि गर्नुपर्छ होइन, हो नि।
हो।
सबैजना आफ्नो आफ्नो भारीतर्फ लागिसक्नु भएको छ। भारी बोकेर अब उहाँहरू जानुहुन्छ। अचम्मको कुरा त खुट्टा राख्ने समेत छ उहाँहरूको भुइँमा, ठिक्क आफ्नो साइजको अनुसारको। सधैँ यही ठाउँमा आफ्नो भारी यही डोबमा बिसाउनुहुन्छ, किन साइज मिलेको छ नि त होइन।
आफ्नो बारी यही ठाउँमा छ, साइज मिलेको छ, खनेको छ।
ल भारी बोक्न थाल्नुभयो। यो सौरेका जनताहरूलाई, मुडेबासका जनताहरूलाई, समेवा देउरालीका जनताहरूलाई आवश्यक पर्ने खाद्य सामग्रीहरू आफ्नो उत्पादन गरेको अर्ग्यानिक चिजहरू लिएर जाँदै हुनुहुन्छ। हिँडी पनि पाल्नुभयो केही जस्तो नमानिकन। ल ल, धेरै धेरै बेच्नु होला, धेरै धेरै पैसा कमाउनु होला, खुसी लाग्छ।
सर, म त हजारको पैसा दिनु भएन त।
उहाँलाई पैसा फिर्ता चाहिँ लिएछु, 1000 दिन्छु भनेर, अनि अर्को 1000 चाहिँ दिन बिर्सिएर उहाँहरू पनि हिँड्नुभएको रहेछ। म नि भिडियो खिच्दा खिच्दै फेरि सम्झेर अहिले हामी दिँदैछौँ, लिँदैछौँ। मैले चाहिँ उहाँबाट है फिर्ता लिइसकेको छु साथीहरू। जानुभयो।